पनि भन्नुहुन्छ, तर खासमा यो ल्होसार हो। तसर्थ यसमा लोको अर्थ वर्ग र सारको अर्थ नयाँ, फुल्नु, पक्रनु, झर्नु हो। जस्तै ट सार्व न फार्व जसरी नयाँ वर्ष 2082 आउँछ र फेरि फर्केर आउँदैन, तर हरेक 12 वर्षपछि यो सकिलो फेरि फर्केर आउँछ। हाम्रो ल्होसार नेपाल सरकारले 2053 सालदेखि मात्र जातिगत रूपले एक दिन बिदा गरेको छ। आज गुरुङ समुदायहरूको महान पर्व 2081 को ल्होसार तथा एकता दिवस गुरुङहरूको नयाँ वर्ष साथै संस्कार, संस्कृति, भाषा, लिपिले भरिपूर्ण भएको हुँदा हामी गुरुङहरू गुरुङ हुनुमा गर्व गर्नुपर्दछ। साथै तमु ल्होसारको छुट्टै महत्त्व पनि रहेको छ। तमु ल्होसार केवल रमाइलो गर्ने, नाच्ने, गाउने, खाने पिउने पर्व मात्र होइन। यो हाम्रो इतिहास, परम्परा र पहिचानलाई सम्झने र सम्मान गर्ने पर्व हो। आजको दिन हाम्रो 12वटा पितृहरूको जन्मदिन पनि हो। नयाँ वर्ष नयाँ लोले प्रवेश गर्ने महत्त्वपूर्ण दिन हो। तोक युदा बाघ महिनाको 1 गते अर्थात् पुस 15 को दिनमा हामीले 12 पितृहरूको जन्मदिन मनाउने गर्दछौँ। तसर्थ यसै दिनमा 12 खे पितृहरूलाई लो वर्ग प्राप्त भएको दिन हो। हामीले तमु ल्होसार मनाउनको लागि पुस महिनाको सुरुवाती दिनदेखि सिउरा खेले गर्दछौँ। जसरी हिन्दू धर्ममा देउसी भैलो खेल्छन्, त्यसै गरी हाम्रो गुरुङ समुदायले पनि सिउरो खेलेर दक्षिणा प्राप्त गर्छौँ र स्युके वनभोज खाने र नाचगान गर्ने चलन गर्दछ। सबै धर्म संस्कारको सम्मान गर्दै आफ्नो धर्म, संस्कार, संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नाराका साथ तमु ल्होसारको दिनमा हाम्रा धर्मगुरुहरूले आफ्नो तरिकाले पूजा गर्नुहुन्छ। पूज्य गुरुहरूले चोप्ते गर्नुहुन्छ, केप्री गुरुहरूले थासोते र लम गुरुहरूले योपोथे गर्दै रूपाहरू मन्तरी मन्तरी सकेपछि महिलालाई 7 सरो 7 गाँठो र पुरुषलाई 9 सरो 9 गाँठो गरेर रूपा स्याइ स्याइ गरी लगाइदिनुहुन्छ। यो कार्यक्रम 14 गतेको राति 11 बजेर 59 मिनट जाँदा विदाई वर्गलाई स्याइ स्याइ गरिदिनुहुन्छ भने 15 गते लाग्दा 12 बजेर 1 मिनट बजे यस बेलामा स्वागत वर्गलाई स्वागत गर्दै रूपा लगाई आशीर्वाद दिनुहुन्छ।